Hello and namaste everyone, welcome to the new episode. So आज हामीसँग यामाहाको one of the most popular and highly demanded bike रहेको छ। आज हामी यही यामाहा FZS V2 2024 मोडलको रिभ्यू सँगसँगै फिचर्सहरूको बारेमा र नेपाली मार्केटमा यसको प्राइस र फाइनेन्सको के कस्तो सुविधाहरू रहेको छ सम्पूर्ण कुराहरूलाई डिटेलमा एक्सप्लेन गर्ने कोसिस गर्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला।
So let's begin the video. So overall लुकको कुरा गर्नु पर्दाखेरि चाहिँ बाइक एकदमै बल्की एन्ड स्पोर्टी लुकमा देखिन्छ र फ्रन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ हेडलाइट चाहिँ हेलोजन युज गरेको छ, साइड इन्डिकेटर र टेल लाइट पनि यसमा हेलोजन नै युज गरेको छ। फ्रन्टमा चाहिँ 37 mm को टेलिस्कोपिक सस्पेन्सन देख्न सक्छौँ र टायर साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 100/80 17 इन्चको MRF tyre देख्न सकिन्छ। र ब्रेकिङको कुरा गर्नु पर्दाखेरि चाहिँ 282 mm को डिस्क ब्रेक युज गरिएको छ, जुन चाहिँ नन एबिएसमा छ। यो चाहिँ नन एबिएस भर्जन हो र रियरमा चाहिँ 220 mm को डिस्क ब्रेक नै युज गरिएको छ। र रियर टायर साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 140/60 17 इन्चको रेडियल टायर युज गरिएको छ। र इन्जिनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो बाइकको engine 149 cc single cylinder 4 stroke 2 valve SOHC BS4 FI engine रहेको छ, जसले चाहिँ maximum power 13.1 PS at 8000 RPM मा प्रड्युस गर्छ भने म्याक्सिमम टर्क चाहिँ 12.8 mm at 6000 RPM मा प्रड्युस गर्छ। र यो बाइकको टप स्पिडको कुरा गर्नु पर्दाखेरि चाहिँ 110 किलोमिटर पर आवर्सको रहेको छ र यसको माइलेजको कुरा गर्नु पर्दाखेरि चाहिँ 50 to 55 चाहिँ इजिली नै दिन्छ। 970 mm सिट हाइट भएको यो बाइकको ग्राउन्ड क्लियरेन्स चाहिँ 160 mm रहेको छ र सिङ्गल बार ह्यान्डल सँगसँगै यसमा चाहिँ फुल्ली डिजिटल मिटर कन्सोल हामीले देख्न सक्छौँ र जसमा सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ लोडेड गरिएको छ। र ह्यान्डलको राइट साइडमा चाहिँ इन्जिन कट अफ स्विच र इन्डिकेटर स्विच देख्न सक्छौँ भने लेफ्ट साइडमा चाहिँ high beam low beam passing switch र इन्डिकेटर स्विच र हर्न पनि देख्न सकिन्छ। 12 लिटर फ्युल ट्याङ्क क्यापेसिटी भएको यो बाइकको गियर बक्स भने 5 स्पिड रहेको छ। डायमन्ड फ्रेम च्यासिस सँगसँगै रियरमा चाहिँ मोनोसक युज गरिएको छ। यो बाइकको टोटल वेटको कुरा गर्नु पर्दाखेरि चाहिँ 133 केजिस रहेको छ र नेपाली मार्केटमा यसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ 3,68,900 रुपिस रहेको छ। सोरुमहरूले विभिन्न कन्डिसनमा फाइनेन्सको सुविधाहरू पनि राखेका हुन्छन्, जसमा चाहिँ 30 to 60% down payment गरेर हजुरले मजाले बाइक निकाल्न सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला र सी you next time.